4 वर्षको सम्बन्ध एकै झट्कामा कसरी सकिन्छ? सम्बन्ध बचाइराख्नलाई धेरै मेहनत अनि एकअर्काको विश्वास हुनुपर्छ। बलियो गाँठो बनेको सम्बन्ध कसरी खुकुलो हुँदै जान्छ? मान्छेको मन कसरी परिवर्तन हुन्छ? सम्बन्ध किन टुट्छ? एकअर्कामा अथाह प्रेम छ, विश्वास छ, माया छ। अब त यो सम्बन्ध टुट्दैन कि भनेको सम्बन्ध किन टुट्छ? यही खुल्दुली अनि प्रश्न ममा धेरै थियो। मैले भोगेको कुराहरू अनि मैले देखेको कुराहरू बुझ्दै जाँदाखेरि म आफै छक्क पर्छु। सम्बन्ध यसरी पनि टुट्दो रहेछ, कारण यो रहेछ जस्तो लाग्छ। सम्बन्ध टुट्नुको धेरै कारण छन्। आज म तपाईँलाई सुनाउँछु 4 वर्षको सम्बन्ध एकै झट्कामा, एकै दिन, एकै हप्तामा कसरी सकियो, कसरी अन्त्य भयो। सम्बन्ध एकअर्कामा राम्रै चलिरहेको थियो। कहिले पनि सोचेन सम्बन्ध टुट्छ अनि छुट्छ अनि हामी एकअर्काको हुँदैन। कैयौँले छुटाउने कोसिस पनि गरेका हुन्, नगरेका होइनन्। परिवारसँग झगडा गरिन कि लडिन कि धेरै प्रयास गरे सम्बन्ध जोगाउन। छुटाउन खोज्ने धेरै थिए, कसैले के भनिदिन्थे, कसैले के भनिदिन्थे, तर पनि मनमा माया थियो अनि विश्वास पनि थियो। त्यही विश्वास अनि मायाले कसैको कुरा सुन्नै चाहेन। जसले जे भने पनि सही नै देख्ने आँखाले एक्कासी किन गलत देख्न थाल्यो, एक्कासी किन नराम्रो देख्न थाल्यो। थाहा थियो उसको आनी बानी व्यवहार सबै कुराहरू बुझेकै थियो। कुनै कुनै बानी अनि व्यवहारलाई सुधार्ने कोसिस नगरेको भने पक्कै पनि होइन। कुनै कुराले मेरो मन एकदमै धेरै दुख्थ्यो, चित्त दुख्थ्यो, यो नगर्दै हुन्थ्यो जस्तो लाग्थ्यो। त्यही सिलसिलामा मैले कोसिस अथाह गरेँ। यो केटीको साइडबाट भनिएका यी शब्दहरू हुन्। कोसिस अथाह थियो, केटाले प्रेम नगर्ने भन्ने पक्कै पनि थिएन। माया अथाह थियो, एकअर्काको पासपोर्ट साटासाट थियो। उसको पासपोर्ट मसँग थियो अनि मेरो पासपोर्ट उसँग थियो। 4 वर्षसम्म न कसैसँग बोलियो न कसैसँग कुरा गरियो, गलत नजरले कुरा गर्ने चाहे भएन भनौँ न, अरू हेर्ने चाहे भएन। ऊ बाहेक मैले कसैलाई देख्दै पनि देखिनँ, त्यस्तै लाग्छ। 10, 11, 12 पढाइ चलिरहेकै थियो। सायद मलाई लाग्छ 10 कक्षामा हाम्रो भेट भयो। त्यो अन्जान व्यक्ति एक्कासी मेरो मनमा कसरी बस्न सफल भयो। हेर्दा पनि राम्रै लाग्थ्यो, मलाई पनि मन पर्यो अनि सम्बन्ध अगाडि बढ्यो। धेरैजनाले छुटाउने कोसिस गर्दा पनि नमानेको मेरो यो मन। अनि केटाको तर्फबाट पनि राम्रै चलिरहेको थियो, कुनै दबाब भन्ने थिएन, किनकि केटी राम्रै थिए, राम्रै छे त खुसी छस् भने ठिकै छ। सानो उमेरमा प्रेम गरेको भए पनि घर परिवारले नाइनास्ते भने पक्कै पनि गरेका थिएनन्, किनकि कसैको प्रेम छुटाइन सकिँदैन, एकअर्काको खुसी बुझ्नुपर्छ भन्ने परिवारको सिद्धान्त थियो। माया गर, प्रेम गर, तर कसैलाई दुःख नदेऊ भन्ने नै चाहन्थ्यो। अन्तत सबै सोचेकै अनुरूप चलिरहेकै थियो। केटीको साइडबाट भने थोरै समस्या थियो, किनकि अलि कुराहरू मिलिरहेकै थिएन परिवारबाट। त्यति धेरै होइन, तर कहीँ कतै गाईगुई केही कुराहरू सुन्दाखेरि अलिकति मन मरिरहेकै थियो। तर केटीको माया अनि प्रेमले त्यो परिवारलाई पनि जित्न सफल भयो। यसरी चल्यो। बिचमा उतार चढाव नआएको भने पक्कै पनि होइन। सम्बन्धमा उतार चढाव त डेफिनेटली रहन्छ नै। जस्तो सुकै उतार चढाव आए पनि सम्बन्ध अन्त्य भने कहिले पनि भएन। लाग्दैन थियो सम्बन्ध कहिले सकिन्छ जस्तो।
छोरा मान्छे या केटाको अलिकति लत थियो केही चिजहरू खान, त्यो कुरा केटीलाई पटक्कै मन परिरहेकै थिएन। अनि उसको घर परिवारलाई पनि त्यही कुरा परिवर्तन गर्छु, उसलाई त्यो लतबाट छुटाउँछु भन्ने ठुलो सङ्कल्प बोकेको केटी मान्छे अन्तत त्यो सङ्कल्प सायद त्यति सजिलो पुरा हुनै सकेन। 4 वर्षसम्मको लगातार मेहनत उसको अनि आदत लागिसकेको त्यो केटा थोरै भए पनि लुकीछिपी खाइरहेको कहीँ कतै आभास हुन्छ। अनि केटीको मन भक्कानिएर रुन्छ, अब मैले परिवर्तन गर्न सक्दैन कि जस्तो आभास हुन्छ। अनि घर परिवारलाई कुनै सदस्यलाई तपाईँको आफन्त यस्तो गर्नुहुन्छ है, सम्झाउनुहोस्, मैले सम्झाएर थाकिसकेँ भनेर म्यासेज आउँछ। अनि ती घर परिवारको एकजना सदस्यबाट यो म्यासेज आउँछ, मैले पहिल्यैदेखिबाट सम्झाएको हो, मैले भनेकै मानेन या हामीले भनेको मानेन, त्यही भएर अब सम्झाउनै छोडिसकेँ। अनि त्यस पछाडि म पनि थाकेँ, के गर्ने हो भनेर यसै बीच कुराकानी हुन्छ। किनकि एकअर्काको परिवारसँग राम्रो सम्बन्ध थियो, त्यति धेरै नराम्रो सम्बन्ध पक्कै पनि थिएन। केटाको परिवारसँग त झनै अथा राम्रो सम्बन्ध थियो। केटीको बाबा मम्मीले भोलि तेरो भविष्य नराम्रो हुन्छ कि, केटाको त्यस्तो लत छ, उसलाई छोड समयमै भन्दा अलिकति समस्या भने पक्कै पनि आइरहेको थियो। त्यो सिलसिला चलिरहँदाखेरि पनि अब अन्तिम चरणमा के आयो, खाँदैन, सुध्रिन्छु, लास्ट चान्स देऊ। तर केटीको मन कतै परिवर्तन भइसकेको थियो। त्यही बीच चलिरहँदा कोही केटी यसरी परिवर्तन हुन्छ भनेर नसोचेको केटा मान्छे, अनि केटा मान्छे अब यो ल सबै छोड्छु, अति धेरै दुःख दिए सबै परिवार अनि मलाई माया गर्ने मान्छेलाई रुवाए भनेर जब आभास गर्छ, समय धेरै ढिला भइसकेको हुन्छ। केटी मान्छे अरू कसैसँग मायामा पर्न थालिसकेकी हुन्छ, किनकि सबैले राम्रो अप्सन खोज्ने हुन्। अनि जब त्यो केटी मान्छे अरूसँग बोल्न थाल्छ, कुरा गर्न थाल्छ, अनि सम्बन्धको बिस्तारै धागो जोडिन थाल्छ। अनि केटा मान्छेलाई आभास हुन्छ, उसको मन डराउँछ, कतै मैले माया गरेको मान्छे गुमाउन त गुमाउँदैन। अनि हर कोसिस गर्छ आफूले नलागेको नराम्रो लत छोड्नलाई। त्यति धेरै नराम्रो लत पनि थिएन, तर जे होस् उसलाई मन परिरहेको थिएन। अनि प्रयास उसको व्यर्थै भए जस्तो आभास उसले गर्छ। थाहा छैन यस्तो किन भयो अनि कसरी भयो, मेरै कारणले भयो भनेर सबै दोष आफूलाई दिन्छ। अनि केटी मान्छेले तपाईँ यस्तो गर्नुहुन्छ, मेरो मन मरिसक्यो भनेर उसले कारण त्यो देखाउँछ। तर त्यो केटी मान्छे अरूसँग बोल्न थाल्छ, कुरा गर्न थाल्छ, आफ्नो मन अरूलाई बाँड्न थाल्छ। अनि सम्बन्ध बिस्तारै खुकुलो हुँदै हुँदै जान्छ। केही समय पछाडि त्यो थाहा हुन्छ, किनकि पासपोर्ट साटासाट थियो, थाहा नहुने त कुरै थिएन। थाहा हुँदाखेरि सोद्धाखेरि साथी मात्र हो भनेर जवाफ आउँछ। उसलाई केटा मान्छेको मन चिसो भइसकेको हुन्छ, साथी मात्रै त पक्कै होइन। कुरा गर्ने शैली अनि रातिको 10, 11, 12 बजेसम्म बोल्ने त्यो आदतले उसलाई आभास हुन्छ कहीँ कतै मबाट टाढा जान्छ कि भनेर। त्यो छटपटाट अनि त्यो दुःख, त्यो पीडा, पहिले सानो दुःख हुँदाखेरि पनि, पीडा हुँदाखेरि पनि के भयो, गाह्रो भयो भनेर सोध्ने मान्छे, सोध्ने माया गर्ने मान्छे आज यसरी छटपटाउँदाखेरि पनि एक वचन नसोध्दा केटा मान्छे तर्सिन्छ एक्कासी, के भयो, ऊ मान्छे परिवर्तन त भएन कतै, मैले यस्तो गरेको भएर उसको मन त दुखिन। आफ्नो गल्तीहरू रियलाइज गर्न थाल्छ। तर केटीको मन पुरै परिवर्तन भइसकेको हुन्छ। उसलाई बस एउटा बहाना चाहिएको थियो टाढा हुन। उसले सजिलै बहाना पाइरहेकी थिए, किनकि उसको नराम्रो लतले उसलाई सजिलै जान दिन खोजिरहेको थियो। सम्बन्ध तोड्नलाई कुनै ठुलो बहाना चाहिँदै चाहिँदैन। पहिला कैयौँचोटि माफ गर्न सक्ने व्यक्ति योचोटि भने खुट्टै ढोग्दा पनि माफ दिन सकेन। माफ दिएको जस्तो गर्यो गरे अनि फेरि त्यो केटासँगको कुराकानी अनि बोलीचाली एउटै ठाउँमा पढ्ने भइसके पछाडि केटा मान्छेलाई त्यो मनै परेन। त्यस्तो नगर न भन्दा तिमी पनि गर न, यदि तिमीलाई मन पर्दैन भने तिमी जोसँग बोले नि बोल, मलाई मतलब छैन। यस्तो जवाफ आउँदाखेरि ऊ छाँगाबाट खसे जस्तो हुन्छ। हिजो कोही केटीसँग बोलेको मात्र देख्दा रिसाउने व्यक्ति आज यसरी कसरी भन्न सक्यो भनेर उसले आफूसँग प्रश्न गर्छ। त्यो छटपटाहट चलिरहन्छ चलिरहन्छ। न निद छ, न भोक छ, न प्यास छ, खालि छटपटाहट छटपटाहट मात्रै छ जिन्दगीमा। केटीको मन परिवर्तन भइसकेपछि अब केटाले जस्तोसुकै व्यवहार गरे पनि उसलाई फरक नपर्ने भयो। राम्रो गरोस् या नराम्रो गरोस् मतलब थिएन, तर सम्बन्ध भने तोड्न सकिरहेकै थिएनन्। सम्बन्ध बचाउनलाई केटा मान्छे लाखौँ कोसिस गरिरहेको थियो, केटी सम्बन्ध तोड्नलाई। यही बिचको लडाइँ चलिरह्यो। एक हप्ता दुई हप्ता एकछिन मिलेको जस्तो हुने अनि फेरि त्यो केटासँगको कन्भर्सेसनले धेरै गाह्रो बनायो। एक दिनको कुरा हो, केटा मान्छेलाई धेरै गाह्रो भएछ अनि आफै त्यो केटीको आइडीबाट म्यासेज गरेछ, मेरो बोयफ्रेन्ड छ, मलाई नराम्रो नजरले कमेन्ट म्यासेज नगर्नुहोस्, साथी सम्झिनुहुन्छ भने बोल्नुहोस्, मेरो बोयफ्रेन्डसँग झगडा भएको थियो, अहिले मिलन भइसकेको छ, यस्तै यस्तै म्यासेज पठाउँछ। अनि त्यो केटाले सायद ब्लक गर्छ। ब्लक गरिसके पछाडि त्यो केटीलाई आभास हुन्छ किनकि तिमीले के म्यासेज पठाएका थियौ त्यो केटालाई भनेर। धेरै डिपी गरिसके पछाडि केटा मान्छेले यस्तो यस्तो म्यासेज पठाएको थिएँ भन्दा त्यो केटीले एकै झट्कामा सम्बन्ध सके, अब त पनि मलाई चाहिएन, आजदेखिबाट ब्रेकअप भयो अनि सम्बन्ध यसरी सकियो। सम्बन्ध किन सकिन्छ? मान्छेले माफ तब गर्न सक्दैन जब जिन्दगीको गोरेटोमा अर्को व्यक्ति पाउँछ, अर्को व्यक्ति साथमा हुन्छ। त्यही भएको भएर सम्बन्ध जोगाउनु छ, बचाउनु छ भने समयमा एकअर्काको भावना अनि महत्त्वलाई बुझौँ। समय सकिसके पछाडिको आँसु अनि पीडाले कुनै पनि औचित्य राख्दैन। सायद केटा मान्छे समयमै आफूलाई रियलाइज गरेको भए, सुध्रेको भए सायद केटीको मन बाटिने थिएन होला। अनि केटी मान्छेले पनि एकचोटि माफ गरेर हेरिदिएको भए 4 वर्षको समय या सम्बन्ध सकिने थिएन होला। त्यसैले समयको महत्त्व अनि एकअर्काको महत्त्वलाई बुझेर अगाडि बढौँ, किनकि सम्बन्ध छिनभरमै सकिनलाई टाइम लाग्दैन। सम्बन्ध जोड्न जति मेहनत अनि सङ्घर्ष लाग्छ, समय तोड्न सेकेन्ड नै काफी हुन्छ। बनेको सम्बन्ध नतोडौँ, एकअर्काको भावना अनि कदर गरौँ, महत्त्वलाई बुझ्ने गरौँ। धन्यवाद।